ह्युमन हार्टको नक्सा हो। आज म तपाईहरूलाई ह्युमन हार्टको बारेमा बताउन जाँदैछु। हाम्रो ह्युमन हार्टमा चारवटा चेम्बर हुन्छ। चारवटा चेम्बरमा तपाईँको हेर्नुहोस्, यो एउटा, यो एउटा, यो एउटा र यो एउटा, यो चारवटा चेम्बर छ। ठिकै छ। यो दुईटा माथिको जुन चाहिँ चेम्बर छ, यो माथिको चेम्बरलाई एट्रियम भन्छ, अलिन्द, मुनिकोलाई निलय। एट्रियम र भेन्ट्रिकल, माथिकोलाई एट्रियम, मुनिकोलाई भेन्ट्रिकल भन्छ। अब एट्रियम दुईटा दुई भागमा बाँटिएको छ, राइट एट्रियम र लेफ्ट एट्रियम। त्यस्तै निलय यानि कि भेन्ट्रिकल, त्यो पनि दुई भागमा बाँटेको हुन्छ, राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल। हेर्नुहोस्, यो अब तपाईँको दुईटा माथि दुईटा मुनि चेम्बर छ। माथिको दुईटा चेम्बर जो चाहिँ एट्रियम भन्छ, राइट र लेफ्ट, यो यसको काममा जुन चाहिँ राइट छ, जुन चाहिँ राइटतिर छ, उसको काम के हो? भेना काभा मतलब शिराबाट, मतलब सम्पूर्ण बडीबाट खुन ल्याउने काम गर्छ। ठिकै छ। खुन जब सम्पूर्ण बडीबाट ल्याउँछ, त्यो शिरा भएर त्यो पस्छ राइट भेन्ट्रिकलमा, ए राइट एट्रियममा, सरी भेन्ट्रिकल होइन, राइट एट्रियममा पस्छ। राइट एट्रियममा पसेपछि त्यो शिराबाट जुन पनि ब्लड आउँछ, त्यो ब्लडमा के हुन्छ? कार्बन डाइअक्साइड हुन्छ। किनभने त्यो अशुद्ध रक्त हो। त्यो के हो? अशुद्ध खुन हो। अशुद्ध रक्त, अशुद्ध खुन या ब्लड जुन चाहिँ रातो हुँदैन लगभग, त्यो अशुद्ध रक्त जब यो एट्रियममा, राइट एट्रियममा पस्छ, राइट एट्रियमबाट हाम्रो फेरि त्यो राइट एट्रियमबाट हामीहरूले केबाट यो राइट भेन्ट्रिकलमा पस्छ। ठिक छ। भेन्ट्रिकल मतलब निलय। त्यहाँबाट आउँदाखेरि यो बिचमा एउटा दैलो छ, हेर्नुहोस्, यो दैलो मतलब यसलाई भाल्भ भनिन्छ। यो भाल्भलाई भन्छ ट्राइकस्पिड भाल्भ। ट्राइकस्पिड भाल्भबाट के हुन्छ? ब्लड मुनि झर्छ, केमा? भेन्ट्रिकलमा, राइट भेन्ट्रिकलमा झर्छ। राइट भेन्ट्रिकलमा जब झर्छ त राइट भेन्ट्रिकलले फेरि त्यसलाई पम्प गर्छ। पम्प गर्दा के हुन्छ? त्यो जुन चाहिँ पम्प गर्छ त्यो ब्लड सिधै तपाईँको जान्छ यो बाटो। यो बाटो जाँदाखेरि यो सिधै कहाँ जान्छ? लङ्समा जान्छ। तपाईँको लङ्स भनेको के हो? जस्तो हामीहरूले फोक्सो भन्छ, फेफडा, त्यसमा जान्छ। त्यसमा गएपछि त्यो खुन के हुन्छ त? त्यो ब्लड के हुन्छ त यसमा? किनभने यतापट्टि जुन चाहिँ राइट साइडमा माथिबाट मुनि झर्छ, त्यसमा के हुन्छ? कार्बन डाइअक्साइड हुन्छ। ठिक छ। तर जब हाम्रो राइट भेन्ट्रिकलले, निलयले पुस गर्छ, पुस मतलब पम्प गर्छ, पम्प गरेपछि त्यो खुन सिधै कहाँनिर जान्छ? फेफडामा जान्छ। फेफडा अर्थात् लङ्स, लङ्स अर्थात् फोक्सोमा जान्छ। फोक्सोमा गएपछि त्यो खुन फोक्सोमा अक्सिजनसँग मिल्छ। अक्सिजनसँग मिलेपछि त्यो ब्लडको रङ रातो हुन्छ। किनभने जुन ब्लडमा अक्सिजन हुँदैन त्यसको रङ रातो लगभग हुँदैन, त्यो हरियो टाइपको देख्छ, एक प्रकारको हरियो होइन निलो टाइपको देख्छ। ठिकै छ। अब जब त्यो फेफडा लङ्समा जान्छ त त्यो जुन चाहिँ निलो टाइपको खुन हुन्छ त्यो केमा परिणत हुन्छ? रातोमा परिणत हुन्छ। रातोमा परिणत भएपछि त्यो फेरि आउँछ तपाईँको यो बाटो भएर। हेर्नुहोस्, यो दुलो जुन चाहिँ छ, यो दुलो भएर तपाईँको भित्र पस्छ। भित्र मतलब लेफ्ट एट्रियममा पस्छ, ठिक छ। लेफ्ट एट्रियमबाट फेरि तपाईँको यो बाटो झर्छ लेफ्ट भेन्ट्रिकलमा, ठिकै छ। यो बाटो लेफ्ट भेन्ट्रिकलमा झर्छ र जुन बाटो यो बाटो छ, यो बाटोलाई के भन्छ तपाईँको? यसलाई भाल्भ भन्छ र यो भाल्भमा भन्छ बायोकस्पिड भाल्भ। के भन्छ? बाइकस्पिड भाल्भ, ठिक छ। त्यो भाल्भलाई के भन्छ? बाइकस्पिड भाल्भ। बाइकस्पिड भाल्भबाट जब मुनि झर्छ त त्यो गयो कहाँनिर? भेन्ट्रिकलमा गयो। कुन चाहिँ भेन्ट्रिकलमा? लेफ्ट भेन्ट्रिकलमा। लेफ्ट भेन्ट्रिकलले जब पम्प गर्छ, यसले साह्रो पम्प गर्छ, मतलब साह्रो मतलब पुरा ताकत दिएर पम्प गर्दाखेरि यहाँबाट त्यो फेरि त्यो ब्लड जुन हुन्छ त्यो यहाँबाट निक्लिन्छ। यो भाल्भलाई के भन्छ अब? यो भाल्भलाई भन्छ तपाईँको एरोटिक भाल्भ, किनभने यो एरोटा हो। एरोटालाई के भन्छ? धमनी भन्छ। धमनी मतलब एरोटाले हाम्रो शरीरको प्रत्येक अङ्गमा ब्लड पुगाउने काम गर्छ। अर्थात् हाम्रो ब्लड कहाँबाट आउँछ? शिराबाट आउँछ। शिरा मतलब भेना काभाबाट आउँछ। भेना काभाबाट आएपछि राइट एट्रियममा जान्छ। राइट एट्रियमदेखि राइट भेन्ट्रिकलमा जान्छ। राइट एट्रियमदेखि राइट भेन्ट्रिकलमा गएपछि राइट भेन्ट्रिकलले जब त्यसलाई पम्प गर्छ, त्यो सिधा लङ्समा जान्छ। लङ्समा गएर अक्सिजन मिक्स हुन्छ। अक्सिजन मिक्स भएपछि त्यो फेरि यतापट्टि आएर लेफ्टतिर आएर केमा पस्छ? एट्रियममा पस्छ। एट्रियमबाट मुनि छिर्छ। मुनि छिर्दाखेरि कहाँ जान्छ त्यो? लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकलले फेरि पम्प गर्दाखेरि त्यो कहाँ जान्छ? एरोटामा जान्छ। एरोटा भनेको महाधमनी, जहाँबाट शरीरको विभिन्न भागमा पुगाइदिन्छ। अब तपाईँको भयो, अब तपाईँलाई स्पष्ट रूपले राम्रो तरिकाले म सम्झाइदिँदैछु। यो जुन चाहिँ चारवटा भाल्भ हुन्छ, हेर्नुहोस्, चारवटा भाल्भ। चारवटा भाल्भमा यो एउटा भाल्भ भयो, यसलाई के भन्छ? ट्राइकस्पिड भाल्भ, ठिकै छ। यसलाई तपाईँले भन्नुपर्छ बाइकस्पिड भाल्भ, ठिक छ। यसलाई तपाईँले भन्नुहुन्छ पल्मोनरी भाल्भ, ठिक छ। यो भाल्भ जुन हो यसलाई भन्छ एरोटिक भाल्भ। अर्थात् चारवटा भाल्भबाट काम हुन्छ। यताबाट ब्लड झर्छ, फेरि मुनिबाट भेन्ट्रिकलले पम्प गर्छ। जब तपाईँको शिरा मतलब भेना काभाले जब ब्लड ल्याउँछ, त्यो शिरा भएर त्यो पस्छ तपाईँको राइट एट्रियममा। राइट एट्रियमबाट झर्छ कहाँनिर? राइट भेन्ट्रिकलमा झर्छ। राइट भेन्ट्रिकलबाट पम्प भएपछि कहाँ जान्छ? सिधा जान्छ फोक्सोमा जान्छ। तपाईँको फोक्सो मतलब फेफडा या लङ्समा जान्छ। त्यहाँ गएपछि के हुन्छ? अक्सिजन मिलिन्छ। अक्सिजन मिलेपछि त्यो फेरि पस्छ कतापट्टि? लेफ्ट एट्रियममा पस्छ। लेफ्ट एट्रियमबाट बाइकस्पिड भाल्भबाट झरेर तपाईँको पस्छ लेफ्ट भेन्ट्रिकलमा। लेफ्ट भेन्ट्रिकलमा पसेपछि लेफ्ट भेन्ट्रिकलले फेरि यहाँबाट पुस गरेपछि सिधै एरोटिक भाल्भ भएर शरीरको विभिन्न भागमा पुग्छ। यो भयो हाम्रो मुटुको मेन काम। अर्थात् यदि हामीहरूले घरमा तपाईँको पम्प लगाउँछ, कतैबाट पानी आउँदैछ र त्यो पम्पको काम के हो? त्यो पानीलाई तानेर त्यसलाई स्पिड फ्याँक्नु, त्यो काम मात्रै हो हाम्रो शरीरमा हार्टको, हार्ट हृदयको काम, मुटुको काम। अर्थात् मुटुले के काम गर्दो रहेछ? मुटुले पम्पको काम गर्दो रहेछ। एकपल्ट जब उसले राइट साइडमा, यो राइट साइडबाट जुन चाहिँ भेन्ट्रिकल छ, राइट साइडको भेन्ट्रिकलले जब पम्प गर्छ, त्यो पम्प गरेपछि पल्मोनरी भाल्भबाट निक्लिएर जान्छ त्यो।
लङ्समा जान्छ तपाईँको। लङ्समा गएपछि अक्सिजन मिलिन्छ। अक्सिजन मिलेपछि त्यो आउँछ लेफ्टमा, लेफ्ट एट्रियममा आउँछ। लेफ्ट एट्रियमबाट झर्छ तपाईँको बाइकस्पिड भाल्भबाट झरेपछि लेफ्ट भेन्ट्रिकलमा आउँछ। लेफ्ट भेन्ट्रिकलले फेरि एकपल्ट पम्प गर्छ। ठिक छ। अब यसमा तपाईँहरू स्पष्ट बुझ्नुहोस् कि दुईपल्ट पम्प गर्छ। पहिला यतापट्टि जुन चाहिँ पम्प हुन्छ लङ्समा जानुको लागि, एउटा पम्प हुन्छ जुन चाहिँ पम्प भएपछि शरीरको विभिन्न भागमा जानु, अर्थात् तपाईँको एट्रियम र भेन्ट्रिकल जुन चाहिँ छ, एट्रियमले ब्लड लिने, रिसिभ गर्छ र भेन्ट्रिकलले ब्लडलाई पम्प गर्छ। यति नै काम हो। तर दुईपल्ट पम्प गर्छ। एकपल्ट पम्प गर्दाखेरि त्यो 80को स्पिडमा गर्छ, 80को स्पिडमा पम्प गरेको हुनुपर्छ। अब यसले चाहिँ 80को स्पिडमा किन पम्प गर्छ भने लङ्स हाम्रो लगभग छेउमा हुन्छ। हाम्रो हार्टको लगभग यो लेफ्ट साइड पुरा पनि होइन, राइट साइड पनि होइन, लेफ्ट र राइटको बिचमा लगभग यो अलिकति कुनामा, यहाँ अलिकति कुनामा यहाँनिर हुन्छ हाम्रो के हुन्छ, मुटु। मुटु मतलब हार्ट हुन्छ हाम्रो। यहाँ अलिकति कुनामा हुन्छ, अलिकति यहाँनिर नै के हुन्छ, लङ्स हुन्छ, फेफडा। अब लङ्समा गएर अक्सिजन मिलिन्छ भनेपछि लङ्समा चाहिँ कहाँबाट अक्सिजन आउँछ? सबैलाई थाहा छ, लङ्स, हाम्रो लङ्सले नै हामीले सास फेर्छ, फेफडाले हामीले सास फेर्छ। सास फेर्दाखेरि हामीले अक्सिजन लिन्छ, त्यो अक्सिजन मिक्स हुन्छ। त्यो अक्सिजन मिक्स भएपछि चाहिँ त्यहाँबाट चाहिँ अर्कोतिर जान्छ तपाईँको देब्रेतिर। देब्रेतिर कहाँ जान्छ? तपाईँको एट्रियम भएर मुनि झर्छ भेन्ट्रिकलमा, राइट भेन्ट्रिकलमा झर्छ, राइट भेन्ट्रिकलमा झर्छ। ठिक छ। राइट भेन्ट्रिकलमा झरेपछि राइट भेन्ट्रिकलले तपाईँलाई जब पम्प गर्छ त पम्प गर्दाखेरि त्यो कहाँ जान्छ? एरोटिक भाल्भमा जान्छ। ठिक छ, एरोटिक भाल्भ। अब एरोटिक भाल्भ भनेको त्यो भाल्भ हो जसले शरीरको त्यो एरोटा भनेको के हो? धमनी हो। त्यसले के गर्छ? शरीरको विभिन्न भागमा ब्लड पुगाउँछ, शरीरको विभिन्न भागमा ब्लड पुगाउँछ र त्यो ब्लड नै हाम्रो शरीरको विभिन्न भागमा हुन्छ। अब हेर्नुहोस्, अब यताकोले 80को स्पिडमा पुस गर्छ भने यताको लेफ्ट भेन्ट्रिकल जुन चाहिँ हुन्छ, लेफ्ट भेन्ट्रिकलले लगभग 120को स्पिडमा फ्याँक्छ। अर्थात् 120को स्पिडमा फ्याँक्नुको कारण के छ? शरीरको विभिन्न भागमा खुन पुगाउनु छ उसको काम, बस यति नै हो। हाम्रो मुटुको काम यति नै हो। तर यदि केही कारणवश पनि यदि 120मा फ्याँक्नेको जग्गामा उसले 160को स्पिडमा फ्याँकिदियो भने के हुन्छ? हाम्रो शरीरमा जहाँ पनि कमजोर नसहरू छ, कमजोर भेन्सहरू छ, त्यो भेन्सहरू के हुन्छ? फुट्छ। र ज्यादातर हाम्रो शरीरमा न भेन सबभन्दा कमजोर कहाँ हुन्छ? ब्रेनमा हुन्छ। त ब्रेनमा चोट लाग्छ, फुट्छ ब्रेनमा। त्यो फुटेकोलाई के भन्छ? ब्रेन एट्याक भन्दैन, ब्रेन हेमरेज, त्यही हुन्छ। अर्थात् ब्लड प्रेसरको काम यता 80 यता 120, त्यसलाई नै ब्लड प्रेसर भन्छ। त्यही लागि डक्टर भाटुम जाँदाखेरि के गर्छ? 120बाट 80 लेख्छ, 120बाट 80 या 80बाट 120, दुइटै पम्पले के गर्छ? एउटाले 80को स्पिडमा, एउटाले 120को स्पिडमा। कुनै पनि पम्प गर्नुमा केही प्रब्लम भएछ भने के हुन्छ? हाम्रो शरीरमा राम्रोसँग खुन पुग्दैन। ठिक छ, राम्रोसँग खुन पुग्दैन त हाम्रोमा खुनको कमी हुन्छ र हामीलाई प्रब्लम हुन्छ। र हाम्रो शरीरमा खुन लगभग 5 लिटर हुन्छ। ठिकै छ, 5 लिटर हुन्छ। अब हाम्रो मुटु धड्किन्छ कतिपल्ट? 72 पल्ट, 60 पल्ट होइन, 60 मिनट, 60 सेकेन्डमा 1 मिनट हुन्छ, त्यो भिन्दै हो। तर हाम्रो मुटु कतिपल्ट धड्किन्छ? 72 पल्ट धड्किन्छ। एकपल्ट धड्किँदाखेरि 7 मिलिलिटर ब्लड उसले पुस गर्छ।
ठिक छ। अब 7 मिलिलिटर ब्लड पुस गरेछ भने तपाईँ हिसाब गरेर हेर्नुहोस्, 7 मिलिलिटर मल्टिप्लाई 72, लगभग 5 लिटर हाम्रो शरीरमा ब्लड हुन्छ। ठिकै छ। हाम्रो मुटुको वजन हुन्छ तपाईँको 1 पावादेखि लिएर 300 ग्राम, 1 पावा मतलब 250 ग्रामदेखि 300 ग्राम हुन्छ। बस यति नै हो मुटुको काम, यति नै हो। तर यो मुटुलाई बचाएर राख्ने काम के हो? हाम्रो हो। हामीहरूले अनर्गल चिजहरू खानु हुँदैन, नराम्रो चिजहरू खानु हुँदैन, जसमा हाम्रो शरीरमा प्रेसर बढ्छ। प्रेसर बढ्नु अर्थात् पम्प धेरै स्पिडले गर्नु, लो हुनु अर्थात् पम्प कम्ती हुनु, अन्त मान्छेलाई ब्लड प्रेसर हुन्छ। यो हो मुटुको काम। अब अर्को रूपमा भनौँ भने मुटुले हाम्रो शरीरको कुनामा काहीँ पनि खुन ल्याउनु र खुन पुर्याउनुमा काम गर्छ। अन्त त्यही लागि मुटु के हो? जस्तो हामीहरूले कम्ती पानी आउँदाखेरि मोटर लगाएर त्यो पानीलाई हामीले माथि ट्याङ्कमा चढाउँछ, त्यही काम कसले गर्दो रहेछ? मुटुले गर्दो रहेछ। कसैलाई पनि कुनै पनि समस्या भएछ भने मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो फोन नम्बर 9593842144 हो। अब तपाईँहरूलाई फेरि एकपल्ट म लास्टमा इजीको रूपमा बताइदिन्छु। हाम्रो शरीरमा जुन चाहिँ यो चारवटा भाल्भ हुन्छ, यो याद गर्नुहोस्। यो हो तपाईँको ट्राइकस्पिड भाल्भ, यो हो तपाईँको बाइकस्पिड भाल्भ, यो हो तपाईँको पल्मोनरी भाल्भ, यो हो तपाईँको एओर्टिक भाल्भ। यो चारवटा भाल्भको मुख्य रूपले काम छ। अन्त कसैलाई जस्तो सर्जरी हुन्छ, मुटुमा प्रब्लम छ र मुटुको ओपन हार्ट सर्जरी भएछ भने यसलाई नै खोलेर भाल्भ यदि बन्द छ भने भाल्भलाई खोलिदिन्छ। यदि केही भएको छ भने, भित्र केही जामिएको छ भने बाइपास सर्जरी गर्छ, मुटुलाई निकालेर दुईपट्टिबाट मसिन लगाएर त्यो भित्रको सबै चिजहरूलाई क्लियर गरिदिन्छ। त्यही हो। र मुटुको धड्कन कसले हेर्छ? स्टेथोस्कोप। स्टेथोस्कोप तपाईँहरूले देख्नु भएको होला, कानमा लगाएर डक्टरले यसरी नाप्छ। त्यसले के नापेको? मुटुको धड्कन नापेको। मतलब 1 मिनटमा 72 पल्ट धड्किन्छ कि धड्किँदैन, मतलब 72 पल्ट उसले पम्प गर्छ कि गर्दैन। अगर यताउति भएको छ भने त्यसलाई इसिजी गर्नु भन्छ। अब इसिजी गर्दाखेरि तपाईँहरूले हेर्नु भएको होला, इसिजीको कागजमा यस्तो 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 हुन्छ, घरि माथि सुइँ गएको हुन्छ, घरि मुनि हुन्छ, घरि माथि सुइँ गएको हुन्छ, घरि मुनि हुन्छ। त्यसको मतलब के हो? कहिले 80को स्पिडमा फ्याँक्छ, कहिले 120को स्पिडमा। लु त आज मुटुको बारेमा यति नै भयो। कुनै पनि असुविधा भयो या काहीँ पनि समस्या छ भने मलाई सोध्नु सक्नुहुन्छ। धन्यवाद।